देखाएको जस्तो चाहिँ भइदियो हुन्थ्यो। अनि भाइले चाहिँ हामीलाई अफिसमा यो हाम्रो माछा त्यहाँ रेडी हुँदैछ। हाम्रो माछा केलाएर रेडी भइसक्यो। सबै पेटदेखि लिएर हामीले सबै सफा गरिसक्यौँ। अब हामी बनाउने छौँ।
A few moments later.
यता माछा करी चाहिँ हाम्रो रेडी भइसकेको छ।
हामीले माछा बनाएको थियौँ, खाना खाइसक्यौँ अनि अब चाहिँ अफिसको लागि रेडी हुँदैछौँ। म चाहिँ रेडी भइसकेँ, स्याम हुँदै हुनुहुन्छ। अब चाहिँ हामी निस्किन्छौँ र बाटोमा जाँदाखेरि चाहिँ हामीले हाम्रो मर्कुस भाइको बर्थडे पनि छ, त्यही भएर सानो केक भए पनि लगाएर भाइलाई विस गर्छौँ।
2 hours later.
हाम्रो सानो भाइलाई ठुलो केक।
ठुलो केक। यो दाइ र मलाई मनपर्छ कि भाइ, म्याङ्गो हो कि।
एक वर्ष बुढो भएकोमा हाम्रो भाइ आजदेखि एक वर्ष बुढो भयो होइन, त्यही भएर दाइ र दिदीको तर्फबाट सबैभन्दा ठुलो।
बाबा, त्यो निकाल्नु न, त्यो निकालेपछि राम्रो देख्छ कि। त्यो मात्रै राख्नु न।
यो समाउनु त भाइ। ओके, ल।
क्यान्डल नै छैन रहेछ भाइजान। उ त्यो अब तपाईँले काट्ने ल, क्यान्डल छैन, क्यान्डल। अँ, ल कटिङ गर्नुहोस्।
यो चाहिँ भाइ साहबको लागि।
भाइजान।
ए, भाइजानको लागि। One, go.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Marcus. Happy birthday to you.
र जन्मदिनको धेरै धेरै शुभकामना भाइ।
हामीले केक खाइसक्यौँ अनि भाइले चाहिँ हामीलाई अफिसमा यो पिज्जा होइन भाइ, ब्रेड पिज्जा बनाएर बिचरा आफैले ल्याइदिनु भएको छ।
पिज्जा।
आइज भाइ। अब यसमा चाहिँ के छ भाइ?
यसमा फ्रेन्च फ्राई।
फ्रेन्च फ्राइज यो ल्याइदिनु भएको छ। अब हामी इन्जोय गर्न जाँदैछौँ।
र मर्कुस भाइ पनि कारागारीमा चाहिँ खतरै छ।
होटल म्यानेजमेन्ट पढे मान्छे पो हो त बाबा। वा, कस्तो राम्रो बनाएछ हेर्नु त, होटल टाइपको है, रेस्टुरेन्ट टाइपको।
मेरो बर्थडेमा पनि भाइलाई पनि दिनु पर्ला।
कस्तो राम्रो बनाएको छ उसले। ए, आज त पार्टी होला भनेपछि घरमा। Thank you भाइ, गड ब्लेस you. पानी परेको परे भएर केही किन्न पनि जान भ्याएको छैन, सबै यस्तै भइरहेछ। मैले चाहिँ टुडोहोलिकबाट एउटा स्लिपर टाइप केही मगाएको छु, हेरौँ कस्तो आइपुगेको छ है। मेरो पार्सल मैले पाइसकेँ। Let's unbox it. देखाएको जस्तो चाहिँ भइदियो हुन्थ्यो। ओ गड, प्याकिङ हेर्दा त छैन त्यस्तो, प्याकिङ चाहिँ राम्रो त्यति भएको छैन। राम्रै रहेछ। सी, प्याकिङ त्यति राम्रो नभए नि राम्रै रहेछ। वा, मलाई चाहिँ यो स्पेसली यो मन परेर मैले मगाएको थिएँ। राम्रो त राम्रै छ, कलर जान्छ कि जाँदैन। मेरो चाहिँ साइज 35 हो, 35 भनेको थिएँ। राम्रो त राम्रो छ है, देखा जस्तो त छ। 35 रहेछ साइज। वाउ, पार्सल राम्रो आयो, रिसिभ गरेँ, मलाई खुसी लाग्यो। अब चाहिँ बेलुकाको खाना के खाने भन्ने हामी दुईजनाको सल्लाह भइरहेछ। के खाँदा ठिक हुन्छ त?
अस्ति तिमीले भनेको थियो त दही भल्ला, आज ट्राई गरौँ।
ओके, तर हामीसँग सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ छैन, लाइक हिङहरू छैन। मैले तपाईँलाई भिडियो पनि पठाएको थिएँ नि। तर हामीसँग जे छ, अब बाहिर पानी नि परिरहेछ, त्यही भएर जे छ हामी त्यही युज गरेर बनाउनेछौँ। र कस्तो बन्छ हामीले बनाएको दही भल्ला हो कि के हो, हेर्नु होला हजुरहरूले। So stay tuned. मेरो इमली फिल्टर गरेर सक्यो। हाम्रो यहाँ चाहिँ मुङको दालको पेस्ट रेडी छ। अब स्यामले चाहिँ यसलाई घोल्नुहुन्छ, लाइक 10 मिनट जति यसलाई घोल्नुपर्छ। बाबा, are you ready? ल घोल्नुहोस्।
म रेडी छु।
मजाले त्यो फिट्नुपर्छ अरे। हामीसँग चाहिँ त्यो उरद भनेको त्यो कालो मासको दाल कि के को त्यो कालो बोक्रा निकालेको होला, त्यो नभएर हामीले चाहिँ मुङको दालले मात्रै गर्न लाग्छौँ। हेरौँ कस्तो बन्छ। स्यामले बिट गर्दै हुनुहुन्छ।
हातै गल्दो रहेछ।
बाबाले यहाँ पुरै एनर्जी निकालेर बिट गर्दै हुनुहुन्छ।
धेरै एनर्जी निस्केछ।
बाबा यो अझै घोल्दा घोल्दा झन् पानी जस्तो पो हुँदैछ त।
हो,
अलिकति हाली हेर्नु त त्यहाँ, यस्तो डल्लो गर्नु त।
ट्राई गरेँ होइन,
होइन, यसरी गर्नु न एकचोटि।
यसरी हो कि यसरी हाल्छ? फेरि भत्ता त आउँदो रहेछ नि
पानी जस्तै आएको छ। अझै बिट गऱ्यो भने फेरि झन् त्यो होला।
यसरी।
हो, यसरी हालिदिनु ल। अब ट्राई गरौँ। अलरेडी राति 7 बजिसक्यो, छिटो छिटो बनाऊ हस्।
ल,
अब त्यो भए नि नभए नि होस्, यत्तिकै बनाइदिने हामी हाम्रो स्टाइलको दही भल्ला। हाम्रो यो रेडी छ, हाल्नु बाबा। जिन्जर अनि अलिकति खोर्सानीको, किनभने हामीले फेरि त्यो पुदिना र धनियाँकोमा पनि हाल्नै पर्छ है, त्यही भएर धेरै पिरो नहाले।
जिन्जर।
नुन पनि अलिकति हाल्नुपर्छ यसमा।
अब यसमा जान्छ नुन,
ल भयो। यसमा मान्छेले हिङ पनि हाल्छ, तर हामीले चाहिँ हिङ नभएको भएर हालेनौँ। अब म यसमा यो पुदिना र धनियाँ हाल्छु। अनि यसमा चाहिँ मान्छेहरूले पिनट पनि हाल्नु हुँदो रहेछ। फेरि आज हाम्रोमा पिनट पनि सकिएको भएर हामी पिनट हाल्दैनौँ। यो दुईटा खुर्सानी अनि जिरा अनि नुन हालेर हामी अब यसलाई ग्राइन्ड गर्छौँ। माथिबाट अलिकति हामी यो कागतीको जुस पनि हाल्छौँ। कागतीको जुस,
रस
अलिकति पानी नै हाल्नुपर्छ यसमा। त्यो हालेर देखाउनु त बाबा कसरी हो, त्यसरी त हामीलाई नआएको हो कि के हो।
यस्तो गरेर यसरी हाल्नु पऱ्यो है,
त्यसरी हालिदिन्थेँ, यसरी अलिअलि हो, त्यसरी नहालिदिने ल।
यसरी चाहिँ नहाल्नु।
हाम्रो यहाँ तेल तात्दैछ।
भइसक्यो होला, हेर त जो।
भइसक्यो, हालिदिनु नि त। मैले अघिदेखि यो गरिदिरहेको थिएँ, धेरै पनि नहाले। अहिले यसलाई नै फर्काउँदा भइहाल्यो नि होइन, धेरै तेल किन खानु।
Lord have mercy on us.
त्यो राम्रो हुन्छ कि क्या है।
Wow.
अर्कोतिर नि हालिदिनु न, उता उता पनि। धेरै नजिक नआइनु, एट्याच हुन्छ।
No.
हो, त्यसलाई नै लगेर हाल्नु,
फर्स्ट चाहिँ राम्रो भयो है।
त्यो धेरै नजिक नहाल्नु। ऊ राम्रो हुँदैछ, एकछिन एकछिन पक्नु। अहिले यसलाई उ त्यो हुन्छ बाबा, अहिले धेरै टाँसिन्छ फेरि। ऊ त्यो डाडु लिएर आउनु त, हामीसँग त्यो अर्को तार्ने नै कता प्याकिङमै परेछ।
हो।
हो, त्यही डाडु लिएर आउनु। ऊ त्यसलाई फर्काइदिनु त फर्स्टवालालाई। वाउ,
वाह, we did it.
ऊ धेरै एट्याच गरिदियो अब।
मैले पल्टाइदिएँ कि?
हो, त्यो टुक्राहरू चाहिँ निकालिदिनु, अहिले फेरि डढेर हो त्यो होला। वाउ, राम्रो हुँदैछ हाम्रो। कस्तो होला जस्तो लाग्थ्यो है बाबा।
मलाई त हुन्छ, अहिले चाहिँ ह्याप्पी भएँ।
ह्याप्पी। अब यसलाई कति बेर राख्नुपर्छ?
यसलाई मलाई पनि थाहा भएन
भित्र त पाक्यो होला त है, फेरि बाहिर डढ्ला डढ्ला फेरि।
होला, मैले हेरचाह गर्दैछु।
हो, त्यहाँ पनि छ उता, हो त्यहाँ। अब चाहिँ नडढाइकन हाल्नु ल।
मैले डराउने हेर जुजु,
कस्तो राम्रो भयो है।
तर सायद यो अलि माथि तैरिसकेपछि भयो होला सायद, के लाग्छ
हो, तैरहेछ र। अब भयो होला खासै है, निकालिदिउँ फेरि डढ्ला।
है? राम्रो भयो है जो।
राम्रो भएको छ, खाँदाखेरि पनि मिठो होस् है बाबा जान।
हुन्छ, यत्रो मेहनत गरेर चाहिँ नहुने भन्ने कुरै छैन।
वाह, हाम्रो हेर्नु दही भल्ला। अब यसलाई हामीले पानीमा सोक गरिदिन्छ। हामीसँग हिङ छैन, नुन मात्रै हालेर त्यहाँ पानीमा चाहिँ सोक गरिदिन्छौँ। कस्तो राम्रो भयो, वाह।
मैले त सोचेकै थिइनँ त्यति राम्रो गर्छु भनेर।
हो, वाह, भयो भयो, अब धेरै नहाल्नु।
अनि एट्याच हुन्छ फेरि।
देखेँ जिजु, कति राम्रो भयो यो सबै मेरो।
बनाउने आइडिया कसको? मेरो हो। ऊ राम्रो भएपछि चाहिँ क्रेडिट लिन खोज्छ यो बाबा, कम बाटो छ।
मैले बनाइरहेको छु अहिले।
तपाईँले बिट गरे हो, सबै रेडीदेखि लिएर प्रिपेयर त मैले गरेँ हो नि त।
के गर्नु अब घर।
अनि मैले भने होइन, दही भल्ला खाऊँ बाबा, म बाहिर खानुभन्दा त घरमै खाऊँ भने आइडिया मेरो थियो कि नाइला भन्नु।
हो, तिम्रो आइडिया चाहिँ एकदम राम्रो छ। मेरो दिमागमा अर्को आइडिया पनि चलेको छ।
के चाहिँ?
यसको एकचोटि करी बनाएर खाउँ।
त्यो बाँकी भएको करी पनि बनाउँला, अनि त्यसलाई त्यो बढी भयो भने बारा नि बनाउँला। हस्।
हो, ओके। आइडिया मेरो बुढीको, गर्ने काम मैले।
अनि घर हाम्रो हो, अनि हामी नमिलेर कसले गर्ने त?
त्यो त बात त सही है, बात त सही।
ओके, कति राम्रो भयो है। अब झन् दहीहरू हालेपछि कस्तो राम्रो हुन्छ होला बाबा।
बाबाल हुन्छ। यो बनाउँदा बनाउँदा मैले खाएर सकाउँछ जस्तो छ।
बाबाले यहाँ पानी ल्याइसक्नु भएको छ। अब चाहिँ हामी
यो चाहिँ त्यो हाम्रो के भन्छ भर्ता, त्यो सोप
भर्ता भल्ला होला नि,
भल्ला, भल्ला भल्ला।
भल्ला होला त्यो के अरे दालको भल्ला। अब दही हालेपछि दही भल्ला।
अब यसमा पानीमा हामीले हल्का नुन हाल्यौँ होइन,
यो कागती चाहिँ बढी भएर नहाले कि ए इम्ली पनि हुन्छ भनेर होइन।
इम्ली पनि हुन्छ भनेर।
ल अब यो हालिदिएपछि भयो होला।
I think भयो होइन।
अब यसमा के गर्नुपर्छ?
धेरै
सोक।
सोक गर्ने अब यसलाई केही समयको लागि, ताकि यो सोक गरेपछि अझ ठुलो र स्पन्ज टाइपको हुन्छ कि।
अनि त्यसको तेल पनि निस्क्योस् है, त्यो पनि हो।
तेल पनि
अनि मैले यहाँ हाम्रो धनियाँ पुदिनाहरूको चटनी पनि बनाइसकेको छु।
यो चाहिँ अलिक बढी नै क्रिस्पी भएछ कि,
अलि डढ्यो।
केही छैन,
अब यसलाई एकछिनपछि पुरै यसरी निचारेर उ त्यो गर्नुपर्छ बाबा।
धेरै निचार्नुहुन्न, हल्का।
यहाँ अनार पनि रेडी छ। अनि यहाँनिर चाहिँ मैले इम्ली पहिल्यै त्यो गरेर राखेको थिएँ। यहाँनिर पुदिना धनियाँको चटनी, यहाँनिर यो हाम्रो सोप भइरहेछ। अनि यो चाहिँ हामीले स्विट दही नै लिएर आएको छौँ, त्यही भएर यसलाई चिनी नहाल्नु है बाबा, नुन पनि नहालौँ, किनभने चटनीहरूमा पनि छ, यसमा पनि छ है इम्लीमा।
चिनी हाल्नु परेन, नुन पनि नहाल्ने, किन अलरेडी यसमा पनि छ।
त्यही भएर धेरै त्यो नुनिलो गुलियो पनि नखाउँ, अलिक वाक वाक आउला है।
ठिक हो।
ठिक छ, यत्तिकै हामी आफ्नै स्टाइलले बनाउने हो कि नै?
म दही देखेपछि वेट गर्नै सक्दिनँ।
कन्ट्रोलै हुँदैन बाबालाई।
अब यसलाई चाहिँ हामीले हल्का प्रेस गर्नुपर्छ, यसरी पानी निकाल्नुपर्छ, धेरै पनि पर्दैन, हल्का भइसकेपछि भइहाल्यो।
पानी त अलिअलि फाल्नुपर्छ।
पानी त फाल्नुपर्छ।
अब हामी प्लेट रेडी गर्छौँ। पहिला यो एउटा ट्राई गरेर हेरौँ ल बाबा, कस्तो भएछ।
ओके, यो
हो त्यो बिचको धेरै फुलिसक्यो, त्यसलाई निकाल्नु न।
Which
यो वाला कि अघिदेखि त्यही निकाल्नु भने बाबालाई झन्।
यो त अघि भर्खर त हालेको लास्टमा,
होइन, अघि नै हाले हो, त्यो फर्स्टमै हाले
यो अझै तातै छ।
होइन। ल भयो होला।
छोड्नु अब सानो हो।
अब एउटा यहाँ राख्न न। यहाँनिर अब अलिकति इम्ली यसरी हालिदिन्छु म। बाबा धेरै अहिले नहाल्नु ल, तपाईँकोमा बरु हाल्नु होला।
ओके।
अहिले यो म पनि खान्छु, त्यही भएर अलिक थोरै हाल्नु, किनभने मलाई अमिलो मन पर्दैन। अनि त्यो भिडियोमा चाहिँ के के चाट मसलाहरू पनि देखाएको छ नि त, अनि खोर्सानी कि के नै रातो हाले। हामी चाहिँ यो अलिकति पानी बढी भएछ। वाउ बाबा सी, पुदिना त राम्रै हो है, यसले शीतल बनाउँछ गर्मीमा। हुन त बाहिर पानी परिरहेछ त्यो पनि।
अब सायद योगर्ट, योगर्ट
ए अँ योगर्ट, ओहो हाम्रो त योगर्ट पनि रेडी भइसकेको छ है। ला योगर्ट चाहिँ सुरुमा हाल्नुपर्ने थियो नि,
होइन, केही पनि हुन्न।
ला योगर्ट सुरुमा हाल्नुपर्ने थियो।
योगर्ट पर्खिरहेको थिएँ मलाई कहिले हाल्छ भनेर।
योगर्ट पनि अलिकति फिट्नुपर्छ।
अलिक मजाले हाल।
अझै हाल्ने?
प्लस बनाऊ न अब।
ल भयो,
ओके ओके, डन डन डन। कति धेरै हालेँ तर।
अब अलिकति हालिदिन्छु अनि राम्रो देख्छ। ल
जे होस् नि, त्यसलाई प्लेटिङ गर्न चाहिँ खुब मनपर्छ।
अब माथिबाट जान्छ हाम्रो पोमिग्रानेट। वाह वाह, अब खाइहेरौँ बाबा।
जे होस् हाम्रो प्लान सक्सेस भयो।
यस, रातिको।
हेर त उसको ह्याप्पी, कति ह्याप्पी भयो। जे होस्, नीतिको प्लान सक्सेस भयो।
अब खाने छौँ, कस्तो भयो?
ट्राई गरौँ।
फर्स्ट बाइट नै बाबालाई।
तिमी।
नै तपाईँ। मिठो भएको छैन?
बाबा बाबा।
खाइ हेरौँ अनि।
Wow, juicy.
यम।
जुसी टाइपको है।
साह्रै मिठो भयो हामीले बनाएको दही भल्ला। बाबा। कस्तो भयो हँ?
बाबा।
कति दिनुहुन्छ हाम्रो यसलाई?
10 on 10.
हाम्रो दही भल्ला त साह्रै मिठो भयो होइन बाबा? 10 on 10. अब तपाईँहरूलाई नि कहिलेकाहीँ बाहिरको फुडको क्रेभिङ भयो भने चाहिँ बनाएर खानुहोस् होला।
एक्चुअली बाहिरभन्दा घरमा बनाएको बेस्ट।
मिठो हुँदो रहेछ। Thanks for watching, bye.